हर्क साम्पाङ चाहिँ मेहनती जस्तो लाग्यो है।
हर्क साम्पाङज्यू मेहनती हुनुहुन्छ, मेहनत नगर्ने भए त काम गरेर किन वर्ल्ड रेकर्ड राख्न सक्नु सफल हुन्थ्यो होला त?
हजुर।
नेपालमा एउटै भनौँ न जनप्रतिनिधि त हो अहिलेसम्म होइन, काम गरेर गिनिज बुकमा नाम लेखाउने कि कोही छ त मेयर साम्पाङ बाहेक अरू थाहा छ हजुरलाई?
हजुर। अरू बालेन पनि उहाँ पनि हुनुहुन्छ होइन।
शक्तिशाली।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अब देश बनाउने नेताहरू नेपालको युवा पुस्ताहरूलाई अब हस्तान्तरण गर्नुपर्छ भन्छ, तर पार्टीमा चाहिँ शीर्ष ठुल्ठुलो पार्टी चाहिँ नेपालमा चाहिँ होइन मरिन्जेलसम्म पनि पार्टी अध्यक्ष चेन्ज हुँदैन। यो सिस्टमले गर्दा देश विकास भएन।
यो परिपाटीलाई यो
अब देश कसले हाँक्ला त सर?
अब देश युवाले नै हाँक्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
यो जुन युवा वृद्धहरूले चलाउने परिपाटीलाई निष्कासन गरेर हटाएर नयाँ अन्त्य गरी नयाँ श्रृङ्खला, नयाँ युगको चाहिँ नयाँ रिभोल्युसन चाहिँ ल्याउनुपर्छ जस्तो
अन्त्य गर्नु पर्यो। हजुर, तयार गर्नुपर्छ। तपाईँले छातीमा हात राखेर भन्नुपर्दा कतिको विकास भएको त धरान?
धरान त बाँकी छ होला अझै पनि हुनु चाहिँ होइन।
हजुर, पहिले हेरिकन
अब सबै पहिले हेरी चाहिँ धेरै नै भएको, धेरै चेन्ज भएको।
पार्टीका साथीहरूले त फेरि केही मेयर साम्पाङज्यूले विकास गर्नु भएन, ढुङ्गे मेयर भन्नुहुन्थ्यो, तर अहिले त मिसान चौरासी टार्गेट गरिवरी पार्टीका साथीहरू पनि ढुङ्गा बोक्न थाल्यो खोलामा।
हजुर हजुर, त्यो अब एउटा के भन्छ शिक्षा हो।
शिक्षा हो।
अब त्यो राष्ट्रको पैसाले मात्रै नभएर श्रम गरेर पनि विकास हुन्छ है भन्ने
हजुर, देश बनाउन सकिन्छ भन्ने होइन।
त्यो चाहिँ त्यसको ठुलो उदाहरण चाहिँ हाम्रो मेयर साहब नै हुनु।
यो तपाईँहरूले अहिले धरानभरि कति ठाउँमा फ्री वाइफाई दिनुभएको छ?
हाम्रो यो चाहिँ मेट्रो डिभाइस हो। अब यो त हाम्रो यहाँको एक्ज्याक्ट यति ठाउँमा चाहिँ हामीसँग त्यो डाटै हेर्नुपर्ने हुन्छ। यो मेट्रो डिभाइस चाहिँ हामीले अहिले 5-7 ठाउँमा दिएको छौँ।
हजुर
अब पब्लिक प्लेस भनेर चाहिँ अहिले हामीले म्याक्सिमम् बढी युज हुने भनेको सर्वसाधारणलाई हुने गरी चाहिँ एउटा यहाँ छ, अनि अर्को चाहिँ अहिले भर्खरै हामीले धरान 4 वडा कार्यालयमा राखेका छौँ।
हजुर
अब यो चाहिँ बिल्कुलै निःशुल्क भयो।
हजुर।
अब अहिले चाहिँ उहाँहरूलाई ओटिपीमा समस्या छ भन्नुभयो यहाँ, त्यही भएर हामीले एकचोटि के रहेछ भनेर बुझ्न आएको थियौँ। अब यहाँ डाटाको इस्यु छ, मोबाइल नेटवर्क राम्रो आउँदैन, सो ओटिपी चाहिँ मेसेजमा आउने, यहाँ आउँदा चाहिँ त्यो इस्यु भन्नुभएको छ। त्यसमा पनि हामी काम गर्दैछौँ। एउटा यति चाहिँ हामीले फ्रीमा राखिदिने, त्यसमा चाहिँ ओटिपी आवश्यकता नपरोस्, सहज होस् भनेर चाहिँ हामी त्यसमा काम गर्दैछौँ।
यो कहिलेदेखि तपाईँहरूले सुरुवात गर्नुभयो यस्तो फ्रीमा सर्भिस दिनुको लागि चाहिँ?
यो त पहिल्यैबाट पनि थियो सर, जो चाहिँ वर्ल्ड लिङ्कको ग्राहक हो उहाँहरूले त आफ्नो युजर नेम पासवर्डबाट अनलाइन सर्भिस पासवर्डबाट गर्न सक्नुहुन्थ्यो।
हजुर,
अर्को हाम्रो फ्री वाइफाई छ, त्यो चाहिँ मोबाइल नम्बरबाट उहाँहरूले युज गर्न सक्नुहुन्थ्यो।
पहिले ग्राहकहरूलाई दिनुहुन्थ्यो होला, तर यो त हुन्छ नि अब यहाँनिर पार्कमा पनि त दिनुभएछ नि त, सार्वजनिक ठाउँमा।
हजुर, यो चाहिँ यस्तो सर, मान्छे जहाँ ग्यादरिङ हुनुहुन्छ त्यहाँ आवश्यकता पर्ने इन्टरनेट भन्ने कुरा जहाँ त्यहीँ आवश्यकता पर्छ। अब यहाँ त म्याक्सिमम् अराउन्ड धेरैजना मान्छेहरूको फ्लो हुन्छ, उहाँहरूलाई सुविधा होस् भनेर प्रोभाइड गरेको छौँ।
हजुर
तिमी जान्छौ ठुल्ठुला सभामा, म जाँदैछु भिर र पहरामा। तिमी जान्छौ ठुल्ठुला सभामा, म त हजुर भिर र पहरामा। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन माइला, पारा मिलेन। तिमी जान्छौ विदेशमा ऋण बोकी, म उभिन्छु यही देशमा के सोचे। तिमी जान्छौ विदेशमा ऋण बोकी, म उभिन्छु यही देशमा के सोचे। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन माइला, पारा मिलेन।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हुन्छ। हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम समीर पौडेल।
कहाँबाट आउनुभयो सर? अलिकति जोसिलो युवा हुनुहुँदो रहेछ र यसो दुई चार शब्द राखौँ भनेर।
ए, म चाहिँ उदयपुरबाट आएको हो सर। अनि यो मलाई हर्क साम्पाङ पार्क चाहिँ मलाई अति नै राम्रो जो हुन्छ नि एउटा मनमा लागेको छ, मन धेरै राम्रो लागिरहेछ होइन।
हजुर
अनि यहाँको जुन वातावरण, यहाँको जुन आर्ट, जुन प्राकृतिक छ नि बनावट, त्यो चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर, लाग्यो।
तपाईँले सामाजिक सञ्जालमा देखेको हुन्छ नि, देखेर युट्युब हुँदै हेर्नुमा र तपाईँ प्रत्यक्ष आएर यहीँ पाइला टेकेर घुम्दा चाहिँ कस्तो फिल भयो, कतिको फरक पाउनुभयो?
यहाँ आउँदाखेरि प्रकृति रूपमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
सायद चर्चा परिचर्चाले पनि त आकाश चुमेको छ। तपाईँहरूको ठाउँमा कस्तो मेयर साहब हुनुहुन्छ, कहिले नामै आउँदैन।
मेहनती, उहाँ चाहिँ मैले हर्क साम्पाङ चाहिँ मेहनती जस्तो लाग्यो है।
हर्क साम्पाङ जो मेहनती हुनुहुन्छ, मेहनत नगर्ने भए त काम गरेर किन वर्ल्ड रेकर्ड राख्न सक्नु सफल हुन्थ्यो होला त?
हजुर।
नेपालमा एउटै भनौँ न जनप्रतिनिधि त हो अहिलेसम्म होइन, काम गरेर गिनिज बुकमा नाम लेखाउने कि कोही छ त मेयर साम्पाङ बाहेक अरू थाहा छ हजुरलाई?
हजुर। अरू बालेन पनि उहाँ पनि हुनुहुन्छ होइन।
शक्तिशाली।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अब देश बनाउने नेताहरू नेपालको युवा पुस्ताहरूलाई अब हस्तान्तरण गर्नुपर्छ भन्छ, तर पार्टीमा चाहिँ शीर्ष ठुल्ठुलो पार्टी चाहिँ नेपालमा चाहिँ होइन, मरिन्जेलसम्म पनि पार्टी अध्यक्ष चेन्ज हुँदैन। यो सिस्टमले गर्दा देश विकास भएन।
यो परिपाटीलाई, यो
अब देश कसले हाँक्ला त सर?
अब देश युवाले नै हाँक्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
यो जुन युवा वृद्धहरूले चलाउने परिपाटीलाई निष्कासन गरेर हटाएर नयाँ अन्त्य गरी नयाँ श्रृङ्खला, नयाँ युगको चाहिँ नयाँ रिभोल्युसन चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
अन्त्य गर्नु पर्यो। हजुर, तयार गर्नुपर्छ। तपाईँले कोले भित्री मनबाट भन्नुपर्दा देश हाँक्नु सक्ने, देश बनाउनु सक्ने नेताहरू, युवा नेताहरूको नाम भन्नुपर्दा यसो।
हजुर। मलाई चाहिँ देश हाँक्न सक्ने युवाहरू अहिले अरू पनि जन्मिँदै हुनुहुन्छ होइन।
हजुर, अहिले हालचाल?
अहिले हालसाल हर्क साम्पाङ, त्यसपछिबाट मेयर बालेन शाह चाहिँ मलाई एकदमै जुन टेक्निकल्ली रूपमा होइन जस्तो लाग्छ, राम्रै लाग्छ।
हजुर, राम्रो लाग्छ है। मिसान चौरासीमा उहाँहरूले के उथल पुथल दुई तिहाई भोट ल्याउला त? पार्टी खोल्ने तयारीमा छ मेयर साम्पाङज्यू पनि।
त्यो चाहिँ म अब त्यो कुराहरू भन्न सक्दिनँ है सर। सम्भावना अर्थको आजको भोलि के हुन्छ होइन, समय कसैलाई त्यो थाहा हुँदैन।
हजुर, थाहा हुँदैन।
हजुर।
अलिकति भन्नुपर्दा धरान हजुर फर्स्ट टाइम हो,
हजुर, म फर्स्ट टाइम हो यहाँ चाहिँ घुम्न, होइन आइरहेको हो धरान।
पहिले आउनु भएको थिएन। धरान सिटी कतिको चेन्ज भएछ त परिवर्तनको हिसाबले, विकासको हिसाबमा?
धरान आफैमा पनि पहिले राम्रै थियो होइन, अब अझ त राम्रै हुन्छ होला भन्ने मलाई लाग्छ।
हजुर, पहिले त लाउरेहरूको सहर भन्थ्यो, तर अहिले त श्रम पिताको सहर, मेयर हर्क साम्पाङज्यूको सहर भन्छ। कस्तो फिल भयो हजुरलाई?
राम्रै भन्नु पर्यो सर।
यहाँभित्र यसो घुमिसक्नुभयो पुरै?
हजुर, घुमिसक्यो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा अब सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
अन्तिममा सबैलाई, सबै नेपाली देश तथा विदेश, हजुर, देश तथा विदेशमा रहनुभएका सम्पूर्णहरूलाई चाहिँ यो हर्क साम्पाङ पार्क चाहिँ एकचोटि घुमिदिनु हुन आग्रह पनि गर्दछु।
अलिक तपाईँ धेर बोल्नु चाहनु भएन, छोटो बोल्छु भन्नुभयो।
अति नै राम्रो छ होइन।
हजुर
यहाँको प्राकृतिक दृष्टिकोणदेखि लिएर यहाँका जुन पुरातात्विक कुराहरू, जुन श्रमका कुराहरूदेखि लिएर बुढापाकाहरूले गर्नुभएका जुन संस्कृतिका कुराहरू लिएर श्रम राजनीतिले हामीलाई तोड्छ र संस्कृतिले हामीलाई जोड्ने काम गर्छ भन्ने कुराहरू पनि म अन्त्यमा भन्न चाहन्छु।
हजुर, त्यो भनाइ एकदम राम्रो छ है। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त सर, धन्यवाद।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
म सुमन लिम्बू।
सुमन लिम्बू। धरान कति हो हजुरको सरको
म यहाँ बसेँ मात्रै हो।
बसाइ?
हजुर, पुर्खौली मेरो राजारानी हो, 24।
पुर्खौली घर? राजा रानी धनकुटा।
हजुर
धरान त तपाईँको जे नजिक छ, धेरै पहिले पनि आउनुभयो होला नि होइन?
हजुर, म यहाँ आउने जाने आउने जाने।
कतिको चेन्ज भयो त मेयर साम्पाङज्यू आइसकेपछि?
यहाँ अहिले धेरै चेन्ज भइरहेछ। अहिले पर्यटन मेन विकास भएको छ। अनि तपाईँको बाँकीमा खानेपानी भइगयो नै, अनि रोडहरू पनि सुध्रिएको छ अहिले तपाईँको।
हजुर, सडकहरू पनि बन्यो होइन?
हजुर, खल्डाखल्टीहरू त्यस्तो।
विकासले त धरानमा त एकदमै अहिले चमत्कारै गर्यो भन्छ नि।
हजुर
हिजो यो हेर्नु न बगरमा नि यस्तो छ। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
हजुर, मेयर साहबलाई म के भन्न चाहन्छु भन्दाखेरि यस्तै मेयरहरू चाहिँ अझै नेपालभरि नै हुनु पऱ्यो। अब मेयर साहबकै कारणले चाहिँ प्रत्येक ठाउँमा चाहिँ अहिले हजुर जनचेतना विकास सम्बन्धी
जनचेतना फैलिएको छ। तपाईँले कुनै पार्टीको झोला बोक्नु भएको छ छैन?
पार्टीको झोला त त्यस्तो त छैन।
तपाईँहरूको ठाउँको मेयर कस्तो हुनुहुन्छ? चर्चा परिचर्चा छैन।
हाम्रो मेयर चर्चा नै हुनुहुन्छ होला।
नेपालमा त बालेन शाह र हर्क साम्पाङ बाहेक खोइ न्युजै देखिँदैन। हामी बस्नुपर्ने त टेलिभिजन हुँदै उहाँहरू पनि त्यस्तो चर्चित भयो त।
होइन, अब त्यहाँको टेलिभिजन अझै टाढो भएर हो कि त्यो पनि त हुनसक्छ है।
हजुर हजुर,
अब यहाँ जस्तो सबै पालिका गाउँपालिकामा विकास छैन।
तपाईँले छातीमा हात राखेर भन्नुपर्दा कतिको विकास भएको हो त धरान?
धरान त बाँकी छ होला अझै पनि हुनु चाहिँ होइन।
हजुर, पहिले हेरिकन
अब सबै पहिले हेरी चाहिँ धेरै नै भएको, धेरै चेन्ज भएको।
पार्टीका साथीहरूले त फेरि केही मेयर साम्पाङज्यूले विकास गर्नु भएन, ढुङ्गे मेयर भन्नुहुन्थ्यो, तर अहिले त मिसान चौरासी टार्गेट गरिवरी पार्टीका साथीहरू पनि ढुङ्गा बोक्नु थाल्यो खोलामा।
हजुर हजुर, त्यो अब एउटा के भन्छ शिक्षा हो।
शिक्षा हो,
अब त्यो राष्ट्रको पैसाले मात्रै नभएर श्रम गरेर पनि विकास हुन्छ है भन्ने
हजुर, देश बनाउन सकिन्छ भन्ने होइन।
त्यो चाहिँ त्यसको ठुलो उदाहरण चाहिँ हाम्रो मेयर साहब नै हुनुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ अब 2007 सालदेखिको यताको होइन राजनीति हेर्ने हो भने कुनै नेताहरूले पनि अब परिवर्तन त लियो तर देश विकास गरेन होइन। अब 240 वर्षको हुन्छ नि अब राजाहरूको शासन पनि माओवादीले फ्यालो, तर माओवादीबाट पनि त जनताहरू अलिकति हुन्छ नि उत्साहित भएन क्या, भने जति उहाँहरूले नि गर्नु सकेन। अब यो देश हाँक्ने युवा नेताहरू को होला त तपाईँको विचारमा?
होइन, अब राजनीतिक सम्बन्धी अब त्यस्तो ज्ञान त भएन होइन, अब थाहा नभएको कुरामा फेरि अब यही भनेर दाबी गर्नु पनि भएन।
हजुर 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 हजुर, गेस त गर्नु सकिन्छ नि तपाईँ हामी जतिको युवाले अब यो देश यो नेताले हाँक्नु सक्छ भन्ने हुन्छ नि, अब नलेज छैन भने त हामी त धेरै पछि परिहाल्छौँ नि।
अब म चाहिँ
अब नेपालमा चाहिँ अधिकांश अहिले हेर्दाखेरि साथीभाइहरूले भन्नुहुन्छ, जनताहरूले भन्नुहुन्छ चुनावको बेलामा मासु भातमा बिक्छ जनता भन्छ। जनताहरू कहिले सुध्रिने भन्ने प्रश्न हो मेरो।
जनताहरू त अब खोइ उहाँहरूलाई नै सोध्नुपर्छ होला यो क्वेसन चाहिँ।
तपाईँ मासु भातमा बिक्नु भएको छ कि छैन चुनावको बेलामा?
छैन छैन छैन, भर्खर भोटिङ दिने चाहिँ हुँदैछ। अब हजुर,
भर्खरै भोटिङ। तपाईँहरूको अब धनकुटाको सबैभन्दा हुन्छ नि तपाईँहरूले सम्झिनु पर्ने हुन्छ नि वरिष्ठ नेता कोही हुनुहुन्छ?
धनकुटामा गर्नुपर्ने भनेको चाहिँ हाम्रो टिका चेम्जोङ होला।
टिका चेम्जोङ है।
हजुर, पहिला उहाँ सांसद हुनुहुन्थ्यो, अब निकै कार्यकाल भयो, अहिले चाहिँ उहाँ राजनीतिक क्षेत्रमा नदेखिएको,
हजुर हजुर। अलिकति तपाईँलाई जोड्न चाहन्छु, त्यहाँ एकजना हुनहार अभियन्ता लाक्पा तामाङ पनि सामाजिक सञ्जालदेखि लिएर भ्रष्टाचारको बारेमा बुलन्द आवाज उठाउँछ, तर तपाईँहरूले किन चिन्नु सक्नु भएन उहाँलाई?
सामाजिक सञ्जालबाट अलिक टाढो बसेर हो कि होइन, त्यो प्रति अलिक इन्ट्रेस्ट नभएर हो
त्यहाँका जनताहरूले अब दुई तिनचोटि चुनाव लड्दा पनि जिताएन भन्ने गुनासो छ क्या उहाँको।
खोइ। अब त्यसमा चाहिँ अब
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई तपाईँको तर्फबाट?
होइन, अब सबलाई श्रम गरेर पनि देश बन्छ, अब सरकारकै मात्रै मुख ताक्नु भएन भन्न चाहन्छु।
हजुर, हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर हजुरलाई स्वागत छ सालपा सुचुक मिडियामा।
धन्यवाद सर।
हजुरको शुभ नाम?
म बसन्त सापकोटा,
यो तपाईँहरूको कम्पनीको नाम पनि भनिदिनु न।
हामी वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडबाट हो।
हजुर
यहाँ चाहिँ अहिले मेन्टेनेन्सको लागि आएको हो। हामीले पहिला यहाँ फ्री वाइफाई प्रोभाइड गरेका थियौँ।
हजुर। यो तपाईँहरूले अहिले धरानभरि कति ठाउँमा फ्री वाइफाई दिनुभएको छ?
हाम्रो यो चाहिँ मेट्रो डिभाइस हो। अब यो त हाम्रो यहाँको एक्ज्याक्ट यति ठाउँमा चाहिँ हामीसँग त्यो अब डाटै हेर्नुपर्ने हुन्छ। यो मेट्रो डिभाइस चाहिँ हामीले अहिले 5-7 ठाउँमा दिएको छौँ।
हजुर
अब पब्लिक प्लेस भनेर चाहिँ अहिले हामीले म्याक्सिमम् बढी युज हुने भनेको सर्वसाधारणलाई हुने गरी चाहिँ एउटा यहाँ छ, अनि अर्को चाहिँ अहिले भर्खरै हामीले धरान 4 वडा कार्यालयमा राखेका छौँ।
हजुर
अब यो चाहिँ बिल्कुलै निःशुल्क भयो।
हजुर।
अब अहिले चाहिँ उहाँहरूलाई ओटिपीमा समस्या छ भन्नुभयो यहाँ, त्यही भएर हामीले एकचोटि के रहेछ भनेर बुझ्न आएको थियौँ। अब यहाँ डाटाको इस्यु छ, मोबाइल नेटवर्क राम्रो आउँदैन, सो ओटिपी चाहिँ मेसेजमा आउने, यहाँ आउँदा चाहिँ त्यो इस्यु भन्नुभएको छ। त्यसमा पनि हामी काम गर्दैछौँ। एउटा यति चाहिँ हामीले फ्रीमा राखिदिने, त्यसमा चाहिँ ओटिपी आवश्यकता नपरोस्, सहज होस् भनेर चाहिँ हामी त्यसमा काम गर्दैछौँ।
यो कहिलेदेखि तपाईँहरूले सुरुवात गर्नुभयो यस्तो फ्रीमा सर्भिस दिनुको लागि चाहिँ?
यो त पहिल्यैबाट पनि थियो सर, जो चाहिँ वर्ल्ड लिङ्कको ग्राहक हो उहाँहरूले त आफ्नो युजर नेम पासवर्डबाट अनलाइन सर्भिस पासवर्डबाट गर्न सक्नुहुन्थ्यो।
हजुर,
अर्को हाम्रो फ्री वाइफाई छ, त्यो चाहिँ मोबाइल नम्बरबाट उहाँले युज गर्न सक्नुहुन्थ्यो।
पहिले ग्राहकहरूलाई दिनुहुन्थ्यो होला, तर यो त हुन्छ नि अब यहाँनिर पार्कमा पनि त दिनुभएछ नि त, सार्वजनिक ठाउँमा।
हजुर, यो चाहिँ यस्तो सर, मान्छे जहाँ ग्यादरिङ हुनुहुन्छ त्यहाँ आवश्यकता पर्ने इन्टरनेट भन्ने कुरा जहाँ त्यहीँ आवश्यकता पर्छ। अब यहाँ त म्याक्सिमम् अराउन्ड धेरैजना मान्छेहरूको फ्लो हुन्छ, उहाँहरूलाई सुविधा होस् भनेर प्रोभाइड गरेको छौँ।
हजुर,
हस्, मेनली
के छ अरू सेवा सुविधा तपाईँहरूको?
यसमा यस्तो छ सर, अब हाम्रो त धेरै खालको सुविधाहरू छ। जस्तै नेपालको एउटा टप आइएसपी हो हामी, हाम्रोमा नेटिभीहरू छ, फ्री वाइफाई भइहाल्यो, यसरी बाहिर दिइरहेको छौँ हामीले।
हजुर
अब घरमा भयो इन्टरनेट भइहाल्यो, इन्टरप्राइजको पनि हामीले प्रोभाइडहरू गरिरहेको छौँ। धेरै सर्भिसेसहरू छ, धेरै ब्यान्डविथहरू पनि, धेरै प्लानहरू पनि छ।
हजुर। जस अहिले यो तपाईँहरूको एकदम है ब्रान्चले अब नाम पनि पाइरहेको होला, यो मेयर हर्क साम्पाङज्यू आएपछि बनेको पार्कमा फ्री वाइफाई दिनु भनेको त एकदम ठुलो योगदान गर्नुभएको रहेछ।
होइन, यो यस्तो भन्दा पनि हामीले जहाँ आवश्यकता छ त्यही हेर्ने हो, फ्लो हेर्ने हो, हामीले त सुविधा दिने हो।
हजुर,
सबै ठाउँमा पेमेन्ट लिने, पैसामै कारोबार गर्ने भन्ने हुँदैन, कतिपय ठाउँ हामीले सुविधा पनि दिनुपर्छ।
त्यो धरान 4मा पनि तपाईँहरूले दिनुभएको छ है, त्यहाँ धनबहादुरज्यूले त्यहाँ अहिले पार्क निर्माण गरेको ठाउँमा।
हजुर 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 हजुर, त्यहाँ ढुङ्गे कला पार्क त्यहाँ पनि छ, ज्येष्ठ नागरिक पार्कमा पनि छ, अनि वार्ड नम्बर 4मा पनि छ।
हजुर, ढुङ्गे।
अब हामीले सबै वडाहरूमा सहकार्य गर्दैछौँ, अरू वडाहरूमा पनि हामी भेटघाटको कार्यक्रममै छौँ। त्यहाँ पनि अब हामीलाई जस्तै वडा काममा गर्दा जानुपर्दा चाहिँ डकुमेन्टहरूको आवश्यकता पर्छ, कोही बेलामा ट्रान्सफर गर्नुपर्छ, कोही बेलामा अब डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो पनि समस्या हुन्छ। मान्छेले डाटा लिनुपर्ने अवस्था छ, पासवर्ड माग्नुपर्ने अवस्था छ, त्यो चाहिँ पर्दैन। त्यहाँ गएर
यो त तपाईँहरूले एकदमै महान काम गरिराख्नु भएको रहेछ है।
हजुर, अब महान भन्दा पनि अब सेवा हिसाबमा जाउँ न।
हजुर, सेवाको हिसाबमा। अब किनभने नेटहरू त अब हामीले एनसेलहरू चलाइन्छ, किन्नुपर्छ होइन, त्यति धेरै महँगो हुन्छ।
हजुर हजुर।
तपाईँहरूको त वाइफाई नै फ्रीमा निःशुल्क दिनु भनेको त।
अब यहाँ तपाईँ इन्ट्रान्सदेखि एक्जिट पछाडि माथिसम्मै जहाँ चाहिँ छ, हामीले 4-5 वटा यति राखेका छौँ। अब पनि एउटा थप्ने प्लानिङमा छौँ।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
त्यही हो, वर्ल्डलिङ्कले तपाईँलाई सुविधा दिएको छ, सुविधाको उपयोग गर्नुहोस्, इन्जोय गर्नुहोस्।
एउटा घरमा वेल्डिङ तपाईँहरूको राख्नु पर्यो भने कति तिर्नुपर्छ वर्षमा? हाम्रो त अब पुरानै छ पहिलेकै वाइफाई, त्यही पनि तपाईँलाई सोधेँ मैले, यो नयाँ होला नि त।
हाम्रो सबभन्दा राम्रो भनेको चाहिँ हामीले 200 एमबिएसको प्लान दिन्छौँ।
हजुर,
त्यसमा चाहिँ 3300 रुपियाँको प्लान छ। त्यसमा भ्याट र डिपोजिट एमाउन्ट गरेर टोटल हजुरले राम्रो प्याकेज, एकदमै राम्रो खालको प्लान कनेक्सन जोड्नुहुन्छ भने चाहिँ 3 महिनाको 4729 रुपियाँ तिर्नुभयो भने एकदम बेटर प्लान पाउनुहुन्छ।
अनि वर्ष वार्षिक
वर्षको गर्दा हजुरलाई 12,600 रुपियाँ पर्छ। त्यसमा भ्याट बाहेकको एमाउन्ट हो। हजुरले 12,600 तिरेपछि एक वर्षको प्लान।
सुरुमा राउटरहरू किन्नुपर्छ पर्दैन?
हजुरहरूलाई राउटरहरू केही किन्नु पर्दैन, डिपोजिटमा प्रोभाइड हुन्छ। हजुरले पछि नचलाउँदा पनि डिपोजिट वापस पाउनु।
तपाईँहरूको यसको मेन अफिस कहाँ छ?
हाम्रो पुतली लाइन धरान वडा नम्बर 9 मा छ।
उतालीलाई।
भाटभटेनीबाट अलिकति तपाईँ पूर्वतिर जाँदा दाहिनेपट्टि
हामीले अब पुरानोलाई छोडेर तपाईँहरूकोमा आउन सकिन्छ होइन?
सकिन्छ।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभर गफ गर्ने। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभर गफ गर्ने। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त हजुर हिलोमा लटपट। तिमी लाउँछौ विदेशी अत्तर, म त हजुर हिलोमा लटपट। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन। तिमी जान्छौ ठुल्ठुला सभामा, म जाँदैछु भिर र पहरामा। तिमी जान्छौ ठुल्ठुला सभामा, म त हजुर भिर र पहरामा। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन माइला, पारा मिलेन। तिमी जान्छौ विदेशमा ऋण बोकी, म उभिन्छु यही देशमा के सोचे। तिमी जान्छौ विदेशमा ऋण बोकी, म उभिन्छु यही देशमा के सोचे। पारा मिलेन साइला, पारा मिलेन,
हजुरको शुभ नाम?
मेरो सुभाष गन्धर्व,
सुभाष गन्धर्व है। घर कहाँ पर? पुर्खौली घर
भोजपुर।
भोजपुरै हो है तपाईँको पनि? अर्को तपाईँको साथी आउनु भएन रहेछ है आज।
आज आएन, खै भोलि आउँछ होला।
वास्तवमा भन्नुभयो त भोइस त तपाईँको पनि एकदम राम्रो रहेछ है।
के राम्रो राम्रो थियो भने त अलिक माथि पुगिहालिन्थ्यो होला नि।
कति वर्ष भयो हजुरले यो पेसामा आबद्ध हुनुभएको? तपाईँहरूको त पुर्खौली पेसा हो।
यो त हाम्रो त पुर्खौली पेसा न भगवान्कै पालादेखिको पेसा हो हुन चाहिँ होइन।
हजुर हजुर,
अनि मैले बजाउन थालेको चाहिँ भयो त्यही 22-23 वर्ष जस्तो।
22-23 वर्ष भयो है। अनि सुन्नु न, अरू केही गीतहरू गाउनु भएको छ छैन हजुरले?
हजुर भन्नुहोस् न। मैले गीतहरू त अरू कलाकारकै गीतहरू चाहिँ थुप्रै गीत गाएको छु।
अनि आफ्नै गीत रेकर्ड गराउनु सफल हुनुभएको छ कि छैन भन्ने प्रश्न हो मेरो।
त्यो चाहिँ छैन।
मेयर हर्क साम्पाङज्यूलाई कसरी हेर्नुहुन्छ? अहिले संसारभरिबाट एकदमै हुन्छ नि माया पाउनु भएको छ, काम पनि एकदमै राम्रो गर्नुभएको छ।
उहाँ जस्तो मान्छे चाहिँ नि लगभग लगभग 20 जना जति भयो भने चाहिँ देशले काँचुली फेर्छ।
मेयर हर्क साम्पाङज्यू जस्तो व्यक्ति 20 जना जति हुनु पर्यो।
20 जना जस्तो चाहिँ हुनुपर्छ।
भोजपुरमा त सायद यस्तो मेयर छैन है, कहिले सुनिँदैन, नेपालमै छैन।
नाम निशानै त आउँदैन अब, खै के भन्नु। छन त छन् मेयरहरू पनि थुप्रै छन्, तर के गर्नु, कोही छन् भन्ने एउटा थपना
हजुर हजुर हजुर। अब अलिकति हाम्रो अर्को मेयर साम्पाङज्यूको एकदमै राम्रो गीत छ, त्यो
हुन्छ। थोरै सुनौँ न।
फुल सुनाइदिनु न, त्यो एकदमै राम्रो गीत हो क्या, हाम्रो आकाश हाम्रो धरती, सायद राष्ट्रिय गान पनि भन्नुहुन्छ धेरैले अहिले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, सचाएर आफै गर हाम्रो देशलाई, हाते मालो गरे बढौँ हाम्रो यो देशलाई, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो गीत मलाई अलिक पुरै चाहिँ आउँदैन, त्यही भएर अलिकति मात्रै गाउँछु भनेर।
ए भइहाल्छ सर। तपाईँले यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो सर?
गीत गाएर हिँड्न थालेको त लगभग लगभग भयो 13-14 वर्ष भयो होला।
13-14। कतिको खुसी हुनुहुन्छ आफ्नो फिल्डमा, पेसामा?
ठिकै छु भन्नुपर्छ, अब आफैले लिएर हिँडेको छु होइन, ठिकै छ, दुःख सुख घर परिवार चलेकै छ।
हजुर, बाँचेकै छ होइन? हजुर। पहिले चाहिँ कहाँ गाउनुहुन्थ्यो तपाईँहरू यो श्रम संस्कृति पार्क बन्नुभन्दा पहिले?
योभन्दा अगाडि चाहिँ म चाहिँ प्रायः इन्डियातिर हुन्थेँ, सिक्किम, दार्जिलिङतिर, कालिम्पोङतिर त्यता हुन्थेँ।
इन्डियातिर है? ओ my God. हजुर।
यता नेपाल घुम्न थालेको त 2 वर्ष जस्तो त हुन थाल्यो।
इन्डिया र नेपालमा के फरक पाउनुभयो आफ्नो जन्मभूमिमा, देशमा?
अब दुःख गर्न गएको मान्छेले त पैसाकै कुरा गर्ने हो होइन, उताको पैसा अलिक यता आउँदा तन्किन्छ, त्यही नै हो।
हजुर हजुर हजुर। तपाईँले जे होस् इन्डियामा जति नेपालमा पैसा कमाउनु सक्नु भएन।
सकिन्छ, उता पनि प्रायः नेपाली नै हुन्छ, नेपाली कुराहरू गीतहरू नबुझ्ने मान्छे खासै खासै हुँदैन, हुन्छ अलिकति अलिकति उतै चाहिँ धेर हुन्छ।
हजुर
किनकि यता अब 800 रुपियाँ 1000 रुपियाँ कमायो भने त्यसमा खाँदा बस्दा त्यही 500-600 हुने हो।
हजुर,
उताको पैसा चाहिँ हजार रुपियाँ 500-600 रुपियाँ बचाउन सक्यो भने 600को त हजार, 600को त 1000 रुपियाँ भइहाल्छ, 1000को 1600 हुन्छ।
1600, हजारकै 1600 होइन?
अनि त्यसमा बट्टा सट्टा गर्दाखेरि 1000 बराबर 10 रुपियाँ एक्स्ट्रा पनि दिइहाल्छ बट्टा पनि।
जे होस् हामी हजुर,
त्यस्तो छ, अलिकति केही बढ्छ उताको।
यसो राष्ट्रिय गानहरू कोही छ भने कुनै आउँछ हजुरलाई?
राष्ट्रिय गीत त खासै आउँदैन,
होइन, देशभक्ति गीतहरू कुनै छ भने एउटा अलिकति मन छुने सुनाइदिनु न अब।
खोकु छिन्ताङ आउँछ।
हुन्छ हुन्छ, हस् सर,
खोकु छिन्ताङ दुखो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, खोकु छिन्ताङ दुखो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छाती भर साङ्गनहरू गाडेको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छाती भर साङ्गनहरू गाडेको बेला, धनकुटाको छाती दुखो चाल पायो कि, अनायाको विरोध गर्ने कसम खायो कि, खोकु छिन्ताङ दुखो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। वसन्तको पालुवामा सैदहरू फुल्छन्, सलेरीका सुसैमा हावा बनी डुल्छन्। वसन्तको पालुवामा सैदहरू फुल्छन्, सलेरीका सुसैमा हावा बनी डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। खोकु छिन्ताङ दुखो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
हस् सर, धन्यवाद।